त नमस्ते साथीहरू, गुड इभिनिङ। म अहिले साथीहरूको रुममा छु होइन। यहाँनिर साथीहरूको रुम हो यो। म हिजो एक्चुअली हिजो बेलुका आइपुगेको थिएँ अनि हिजो म दिनभरि यहीँ रोकेँ। दिनभरि अरे हिजो बेलुका आएर राति म यहीँ रुकेँ अनि हिजो आएको, आज फेरि बेलुका हुन आँटिसक्यो। अहिले 6 बज्न आँटिसक्यो होला सायद। यहीँ रेस्ट गरिरहेको छु। मैले साइकल पनि यहीँ भित्र हुलेर राखिरहेको छु, त्यो पनि म तपाईँहरूलाई देखाउँछु। के भयो भन्दाखेरि हिजो म यहाँनिर रोक्नुको मतलब चाहिँ म यहाँनिर भिडियोहरू, त्यो नयाँ भिडियोहरू दुईवटा रेकर्ड गरेको थिएँ, 2 दिनको भिडियोहरू थियो, तिनीहरू हाल्छु भनेर सोचेको थिएँ। एक्चुअली तिनीहरू हाल्नु सकिनँ किनकि भिडियो सबै भाइरस पसेर सबै यो फर्मेट हान्नु पऱ्यो। गोप्रोमा रेकर्ड गरेको थिएँ एक्चुअली सबै, मैले सबै भिडियोहरू गोप्रोमा नै रेकर्ड गरिरहेको थिएँ किनकि गोप्रोमा सजिलो हुन्थ्यो, हातमा समातेर हिँड्नु, फोन जस्तो छ, डिस्टर्ब हुँदैन भनेर माइकहरू लगाइराख्नुपर्छ जस्तो कि फोनमा चाहिँ। अनि त्यही भएर मैले गोप्रोमा रेकर्डिङ गरेको थिएँ हिजो अस्तिदेखि नै। एक्चुअली निक्लेको म 18 तारिक, तपाईँहरूलाई थाहै छ होइन। आज 20 भइसक्यो। अब भोलि एक्चुअली भोलि बिहानै निक्लिन्छु। भोलि यहाँको छेउमा भएको सिटीहरू यहाँ एर्नाकुलम सिटीहरू तिनीहरू हेर्छु राम्रोसँगले। पहिले पनि घुमिसकेको, तर पनि आज फेरि एकचोटि घुमेर त्यो टाउनहरू भएर राखेर जान्छु भनेर सोचेको छु। अनि जाँदा जाँदै के के हुन्छ सबै तपाईँहरूलाई देखाउनु कोसिस गर्छु। फिलहाल म मेरो साइकलहरू कहाँ राखेको छु तिनीहरू म तपाईँहरूलाई देखाउँछु। त साथीहरू, यो मेरो साइकल तपाईँहरूले देखिहाल्नु भयो होइन, यहाँनिर मैले राखिरहेको छु। यहाँदेखि उता दरवाजादेखि छिराएर ल्याएर यहाँ भित्रै राखेको, किनकि मलाई पम्पमा राख्न अलिकति रिस्क लाग्यो। अलिक चिजहरू पनि थियो, यताबाट लिएर आएको। दुईजना साथीहरू मैले धकेलेर माथि चढाएँ। यहाँ रुम हो, यो हो, यहाँ रुम छ, उता रुम छ, उता पनि छ, सुतिराख्नु रहेछ साथीहरू। अरू यो साइकललाई यहाँनिर यसरी राखिदिएको छु। अलिअलि सामानहरू निकाल्नु थियो, तिनीहरू पनि निकालिदिएको छु। धेरै भनेको 2 किलो जस्तो कम भएको छ। अझै पनि भारी नै लाग्यो भने चाहिँ कपडामा चाहिँ कम गर्नुपर्ने जस्तो भएको छ। यो कपडा चाहिँ कपडै मात्र छ भारी भनेको त यही छ होला 6-7 किलो। मैले यसमा यो ब्यागमा मैले हालेर राखिदिएको छु। 2 किलो जस्तो कम भएको छ। नचाहिने चाहिने चिज हो, भए पनि यति मोस्ट इम्पोर्टेन्ट नभएको कारणले मैले यसलाई निकालेर यहाँनिर साइडमा राखिदिएको छु। यो र यो मैले लगाएको कपडा धोएर सुकाइरहेको छु। बस भोलि बिहानसम्ममा सुक्छ होला, फ्यान अन गरिदिन्छु। त साथी हो, मनमा दुःख लागिरहेछ अलिकति होइन। म कहाँदेखि जर्नी गरेको थिएँ, रुमदेखि निक्लेर 2 दिनको मैले कति, 2 दिनमा कति साइकल चलाएँ, कति राम्रो राम्रो चिजहरूलाई रेकर्ड गरेर राखेको थिएँ, सबै डिलिट गर्नु पऱ्यो, मतलब भाइरस हुनुको कारणले। मनमा दुःख लागिरहेछ, भिडियो पनि हाल्न पाइनँ एक्चुअली। अनि कहाँदेखि सुरुवात गरेको त्यस्तोहरू पनि राम्रोसँगले अब बताउनु पाएको छुइनँ। आजको यो भिडियोमा म तिनीहरू सबै तपाईँहरूसित सेयर गर्न कोसिस गर्छु। अब यही भिडियो चाहिँ फर्स्ट भिडियो भनेर सोच्दा हुन्छ तपाईँहरूले। अबदेखि चाहिँ डाइरेक्ट सबै म फोनबाट नै भ्लग बनाउनु कोसिस गर्छु। भ्लगमा पनि अलिक क्वालिटीहरू पनि कम होला, तर पनि म फोनमै बनाउँछु किनकि मलाई गोप्रो हुन्थ्यो, मलाई विश्वास लाग्नु छोड्यो कि। अनि साथी हो, अब यही हुन्छ होला भारत यात्रा, मेरो भारत यात्राको फर्स्ट भ्लग अब यही हुनसक्छ। म त्योभन्दा पहिलेको दुईवटा भिडियो डिलिट भइहाल्यो, तपाईँहरूलाई भनिहालेँ। यो भिडियोलाई मन पराइदिनु होला, हेरिदिनु होला, मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला भनेर उम्मिद गर्छु। गुड मर्निङ त साथी हो, गुड मर्निङ होइन। अहिले बजिसक्यो तपाईँको बिहानको 9:30 भइसक्यो होला। म अहिले साथीहरूको रुमदेखि बाहिर आइसकेँ। भारत यात्राको मेरो फर्स्ट भिडियोमा गोर्खाली भाइको च्यानलमा तपाईँहरू सबैलाई स्वागत छ। यहाँनिर मेरो साइकल अहिले खडा गरिरहेको छु। अहिले फिलहाल म जाँदैछु। अहिले त नेसनल हाइवे छ, अलिक डर छ। यहाँनिर गाडीहरू पनि कम भनेको पनि 60 80को तल त यहाँनिर गाडी नै कुद्दैन, निचे त गाडी नै कुद्दैन, त्यही भएर अलिक डर छ। साइड भएर जानुपर्छ। साँघुरो छ जग्गा, तर पनि गाडीहरू स्पिड कुद्छ। मेरो अगाडि मेट्रो स्टेसन छ, म तपाईँहरूलाई देखाउँछु। यो देख्नु भएको होला, यहाँनिर ट्रेनको लिक छ, यहाँनिर हाइवे छ, यहाँ माथिबाट मेट्रो कुद्छ, यहाँ माथिबाट। यो तपाईँहरूले देख्नु भएको यो मेट्रोको स्टेसन हो। देख्नु भएको छ यो साइकलहरू यहाँनिर सिटीको मान्छेहरूलाई, सायद छेउछाउ जानेहरूलाई यहाँनिर क्युआर कोडहरू दिएको रहेछन्। सायद अनलाइन पेमेन्ट गर्ने बित्तिकै यो खोलिन्छ होला त्यस्तो लाग्यो मलाई। यो इलेक्ट्रोनिक सामानहरू जस्तो होला, अरू पाइडल मार्ने जस्तै रहेछ, केही उयोहरू गियरहरू त नरहेछ होइन। यस्तो सादा साइकल यो धेरै छ यहाँनिर। सिटीको मान्छेको लाइफहरू आसान गर्नुको लागि यो मेट्रोको स्टेसन हो।
यो तलबाट यस्तो छ, तलबाट देख्दाखेरि यस्तो छ। यो सब मेट्रो र माथिबाट मेट्रो कुद्छ, सब मेट्रो कुद्छ। अहिले मेट्रो मैले देखाउनु पाएको छुइनँ, म रोकेर काहीँ राम्रोसँगले देखाउनु कोसिस गर्छु म तपाईँहरूलाई। साथी हो, यो हो कोची एर्नाकुलम हो, कोची पनि भन्छ, एर्नाकुलम डिस्ट्रिक्ट भन्दा पनि हुन्छ। अनि योनिर यो एटापल्ली हो यो जग्गाको नाम चाहिँ। अनि यहाँनिर तपाईँहरूले देख्नुभएको होला, यो लुलु मल हो यसको नाम। पहिले एकचोटि पनि आइसकेको। अब यहाँदेखि चाहिँ म लेफ्ट जान्छु, लेफ्ट यही हो लुलु मल भन्ने चाहिँ। यो चाहिँ यो इन्डियाको सबैभन्दा ठुलो सपिङ मलमा एउटा नाम छ यसको। देख्नु भएको होला, यो माथिबाट गयो भने डाइरेक्ट कोची जानु सक्छ। कोची सिटी यहाँको सबैभन्दा धेरै टुरिस्टिक पोइन्ट त्यही हो, त्यहाँनिर कोची जानु सक्छ। यो म तर त्यता जान्न, मलाई टाइम निकाल्नु छ, म यता लेफ्ट जानु छ। लेफ्ट जानुको कारणले म यो ओभरब्रिजको साइडबाट अब तल भएर निचे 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 यतातिर जान्छु। आलपुरा भएर जानुपर्ने छ, त्यही भएर म यहाँदेखि लेफ्ट लिनुपर्ने छ, त्यही भएर म माथि नगएको। साथी हो, अहिले फिलहाल म जाँदैछु साइकलमा होइन, यो हाइवे हो। यसमा त यहाँनिर त अब गाडी यति ब्लक हुँदैन, किनकि मैले त्यो ठुलो नेसनल हाइवेलाई छोडिदिएँ। यहाँनिर मजाको बात चाहिँ के लाग्यो भन्दाखेरि मलाई यसले दुःख पनि लाग्छ, पढालेखा भएन होला, नभएर होला, धेरै पढेर चाहिँ होला जस्तो पनि लाग्छ होइन। इङ्ग्लिस, खालि इङ्ग्लिसै मात्रै चल्छ यो। अब केरलामा चाहिँ अब सेकेन्ड ल्याङ्ग्वेज नै यही हो, इङ्ग्लिस नै हो। फर्स्ट ल्याङ्ग्वेज यिनीहरूको आफ्नो ल्याङ्ग्वेज छ मलयालम, अनि सेकेन्ड ल्याङ्ग्वेज छ इङ्ग्लिस। इङ्ग्लिस मान्छेले धेरै बोल्छन् अनि पढालेखा मान्छेहरू धेरै छन् यहाँनिर। अब लगभग 99% नै पढालेखा छन्। 80 वर्षको बुढाबुढीहरूले, 90 वर्षको बुढाबुढीहरूले पनि सबैले लेखालेखी गर्छन्, फोन चलाउँछन्, सबै जान्दछन्। एक्चुअली सबै डेभलप भइसकेको छ कि पुरा 100% नै, 100% भन्दा पनि भइजान्छ। 1-2% मान्छेहरूले त्यही पनि लेख्छन्, नलेख्ने त्यस्तो र हाम्रो उता जस्तो नपढेको मान्छेहरू चाहिँ अब छैन, मतलब लेख्नै नसक्ने, आफ्नो नाम पनि लेख्नु नसक्ने त्यस्तो मान्छेहरू चाहिँ यहाँनिर देखिँदैन। अब म भइगएँ धेरै पढेको मान्छे होइन, धेरै पढालेखा भएको मान्छे भइगएँ। त्यही हुनुको लागि अब इङ्ग्लिसले सक्छन्, जवाब दिन्छु जेने तेने मुस्किलले, त्यो पनि मेरो इङ्ग्लिस त खतरा हो। तिनीहरूले बुझ्छन् कि बुझ्दैनन् थाहा छैन, म चाहिँ भनिदिन्छु भाइ, जेसुकै होस् भनिदिन्छु, बुझ्नेले बुझ्छन्, नबुझ्नेले बुझ्दैनन्। सो साथी हो, बाटोमा रोकिरहेको छु अहिले, करिब 20 किलोमिटर जस्तो आएछु म। कोची कन्याकुमारी हाइवेमै छु, साइडमा बसेर यहाँनिर हावा खाइरहेको छु। यहाँको बाटोहरू चाहिँ एकदमै राम्रो छ। यहाँको हाइवे चाहिँ अस्ति 2 दिनको जस्तो साह्रो परेको छैन होइन। अस्ति 2 दिन त निकै साह्रो परेको थियो, फर्स्ट दिन पनि थियो, अनि त्यही माथि चढाइ ढलाइ उकालो ओह्रालो उकालो ओह्रालो हैरान बनाएको थियो। 2 दिनमा 100 किलोमिटर कभर गर्नु पऱ्यो। मैले टार्गेट लिएको छु 70 किलोमिटरको। साथी हो, यो हो टोलगेट। यो म साइकलबाट हिँड्दाखेरि आज फर्स्ट टाइम म यस्तो टोलगेट क्रस गर्दैछु। अरू यहाँभन्दा पहिले मैले धेरै टोलगेटहरू धेरै क्रस गरेको थिएँ। अहिले करिब 3-4 साल 5 साल जस्तो भएको छ यस्तोमा मैले क्रस गरेको थिइनँ। आज फर्स्ट टाइम मैले साइकलबाट नै यस्तो यहाँ साइडबाट एक्चुली क्रस गरेर निक्लेर अहिले म जाँदैछु। एक्चुली यहाँ यो टोलगेटको राइटमा नै एउटा सानो ढाबा थियो होइन, त्यहाँनिर खानासाना खायो। साथी हो, घाम पनि एकदम सूर्य देवता एकदम रिसाएर आएछ होइन। आँखा पनि खोल्नु सकिएको छैन, किनकि अब एसीमा काम गरिन्थ्यो यत्रो सालदेखि, अनि त्यही भएर घाममा हिँड्ने बानी आदत थिएन होइन। त्यही हुनुको कारणले अनि आँखा यति मजाले खोलिँदैन हो। एउटा सानो ढाबा थियो, त्यहाँ ढाबामा खानासाना खाएर अब निक्लेको। टाइम भयो होला करिब 1 बजिसक्यो कि। अब मेरो भारत यात्राको जर्नीहरू हेरिराख्नु होला। त साथी हो, म अहिले यहाँनिर मेरो साथीहरूसित आएको छु होइन। म यो बाटोमा जाँदा जाँदा एक्चुअली मैले साथीहरू भेटेको थिएँ। मेरो यहाँको केरलाको साथीहरू हो होइन। उनीहरूले यहाँनिर बाटोमा म पेट्रोल पम्पमा रोकेको थिएँ, केही चिया सिया खाऊँ भनेर भन्यो, अफर गऱ्यो होइन। चिया सिया खायौँ, जुस पियौँ, एक्चुअली एकछिन आराम गऱ्यौँ, गफ गऱ्यौँ। अनि उनीहरूले अहिले मलाई यतातिर घुम्नु ल्याएको छ। उनीहरूको यो गाउँ हो एक्चुअली, यस्तो देख्छ होइन, खेती पथार, यो सब पानी तपाईँहरूले देख्नुभएको यो पछाडि सबै पानी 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 खेती पथारै हो, र चाहिँ खेती पथार नै हो। अनि उनीहरूले बिच घुम्नु जाऊँ भनेर यो भनेको थियो होइन, अनि बिच घुम्नु आएको एक्चुअली।
त साथी हो, म अहिले के भन्नु आँटेको भन्दाखेरि म चाहिँ अघि नै तपाईँहरूलाई मैले भनिहालेँ होइन, मैले पेट्रोल पम्पमा रोक्दाखेरि अनि साथीहरू भेट भएको थियो यहाँकै, अनि उनीहरू पनि लोकल हो, मलयालमहरू हो। अनि चिया सिया खायौँ हामी, भेट भयौँ। त्यो साथीहरूलाई तपाईँहरूलाई म चिनाउनु कोसिस गर्छु, मेरो पछाडि नै छ, म चिनाजाना गराउँछु तपाईँहरूलाई। त्यो साथी हो, उनीहरू नै हो मेरो साथीहरू, उनीहरू यहाँकै मलयालम साथीहरू हो, लोकल साथीहरू हो। अनि പേരൊന്ന് പറയാമോ?
പേര് മോനെ, എൻ്റെ പേര് കൃപ. ഞങ്ങള് ഇവിടെ വെച്ച് കണ്ടുമുട്ടിയ അശ്വിൻ.
മലയാളത്തില്
മലയാളത്തിലെ ആ, ഓക്കെ ഓക്കെ ഓക്കെ. മേരാ നാം കൃപ, ഹിന്ദി മേ ബോലോ.
അല്ല, മലയാളത്തിൽ പറഞ്ഞാൽ മതി. ഇനി उनीहरू यहाँकैहरू हो, अनि उनीहरूले मलाई घुमाउनु ल्याएको थियो।
ആ, ഓക്കെ ഓക്കെ.
यहाँनिर छेउमा देखिरहेको हुनुहुन्छ यो चाहिँ लाइट हाउस, लाइट हाउस ल, लाइट हाउस, यो लाइट हाउस हो।
ലൈറ്റ്.
लाइट हाउस चाहिँ तपाईँहरूलाई मैले पहिले पनि
സ്ഥലത്തിന്റെ അഴീക്കൽ എന്ന പേര്. അഴീക്കൽ, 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 അഴീക്കൽ ബീച്ച്.
हेर्दा न आरिकिल, यो आरिकिल बिच हो। प्रोनाउन्समा अलिकति उयो हुन्छ, यो हो, तपाईँहरूले देख्नुभएको होला, अलिक जुम गरेर देखाइन्छ होइन, यो लाइट हाउस हो।
ഇതിലുള്ളത് വെച്ച് ഫേമസ് ബീച്ച് ഇതാ.
ആണോ?
ആ, അത് പറഞ്ഞുതരും.
यहाँनिर होइन,
അത്യാവശ്യം ഫേമസ് ആണ്.
टुरिस्टकै वाराहरू।
ആ, അത്യാവശ്യം വരുന്നത്.
यहाँनिर ब्रिजहरू र यो सानो एउटा फ्लावर, सानो ब्रिज एउटा छ होइन। यहाँनिर मान्छेहरू राम्रो छ, एकदम राम्रो भ्यूहरू यहाँदेखि होइन, राम्रोसँगले देखिरहेको छ। यहाँनिर खोलाहरू पनि छ, सानो सानो बोटहरू छ। यिनीहरू अहिले त चलाएको छैन होला सायद, काम नचल्नेहरू होला सायद। त साथी हो, 7:30 भइसक्यो अहिले। अनि म अघि नै त्यहाँनिर साथीहरूसित भेट्दाखेरि करिब 2-3 बजीतिर भेटेको थिएँ। उनीहरूको त यता भित्रबाट आउनुको कारणले अनि अलिक लेट भइगयो होइन। गाडीहरू त कुद्दैछ एक दुईवटा, तर पनि लाइट छैन बाटोमा, त्यही भएर एकदम अँध्यारोमा फेरि मैले लाइट लिएको थिएन, त्यही भएर अलिक झ्याउ भइरहेछ हिँड्नुको लागि। किनकि आज म यतातिर कहीँ पनि सानो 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 मात्रै मन्दिरहरू देखेँ, ठुलो मन्दिरहरू कुनै पनि देखिनँ, किनकि त्यहाँनिर सुत्नु त्यस्तो नुहाउने केही उयो सुविधाहरू थिएन। त्यही भएर म राति राति नै जाँदैछु। आज म जहाँ टार्गेट थियो त्यहाँसम्म पुग्ने कोसिस गर्छु, पुग्छु होइन। पुरा राति छ यहाँनिर, अँधेरो, हाइवे पनि होइन, सानो खालको हाइवे हो, सानो खालको वान वे हो, यताबाट पनि गाडी आउँछ उताबाट पनि गाडी आउँछ, एकदम साह्रो छ। अहिले फिलहाल जाँदैछु, सबै रेकर्डहरू राम्रोसँगले गर्नु सक्दिनँ किनकि राति हो, अहिले 7:30 भइसक्यो। म तपाईँहरूलाई रुट देखाउँछु साथी हो, यो रुट हो होइन, यो रुट हो, म जाँदै गरेको यो रुट हो। यो यता हेर्नु, मैले 30 किलोमिटर, 31 किलोमिटर थियो, मैले 7 बजी सुरु गरेको थिएँ, 6 बजी सुरु गरेको थिएँ, 6 बजी सुरु गरेर अहिले 8 बज्न आँट्यो। अहिले करिब करिब 12 किलोमिटर छ अब पुग्नुलाई। यता यो कालो देखिराख्नु भएको छ नि, यो सब समुद्र हो, यो सबै समुद्र हो। अहिले 7:40 भइरहेछ, पुरै राति छ। मैले पुरै समुद्रको किनार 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 किनारको रुट पक्रेर आएको छु। यहाँदेखि उता जाने बाटै छैन, केरला यहाँदेखि खत्तम छ। यहाँदेखि पुरा समुद्र समुद्र छ, समुद्रको किनार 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 रुट धरेर आएको छु। अनि यही रुट जान्छु भनेर सोचेको छु। अब कति टाइम लाग्दो रहेछ हेरौँ, अझै 12 किलोमिटर छ, अनि डाइरेक्ट मेरो टार्गेटमा पुग्छु। त्यसको बादमा देखा जान्छ कहाँ हुन्छ के हुन्छ। सुताइ आज
साथी हो, म अहिले यहाँनिर सुत्नु लागेको छु होइन। अहिले रातिको 12 बजिसक्यो, 12 बज्न 10 मिनट होला, 12 बजिसक्यो भनौँ न। अहिले म यहाँनिर मन्दिरको छेउमा एउटा घर रहेछ, अनि त्यहाँ कोही पनि नबस्दैछ। त्यसको माथि छतमा मैले साइकलहरू पनि लिएर राखेँ। भिडियोलाई यहीँ खतम गर्नुलाई कोसिस गरेको, मतलब आज धेरै कुद्यो, धेरै रातिसम्म चलायो, अनि कसरी आयो कसरी गयो तिनीहरू म केही भन्नु सक्दिनँ। अहिले धेरै राति भइसक्यो होइन। आजको भिडियोलाई अब यतिमै खतम गर्ने भनेर यो गरेको। अरू बाँकी भोलि बिहान म कहाँ सुतेको छु, के हो कसरी हो, त्यो सबै म भोलि बिहानको भिडियोमा बताउँछु। अहिलेको लागि यति नै। उम्मेद गर्छु तपाईँहरूलाई भिडियोहरू मन पर्यो होला भनेर। मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला भनेर। फेरि अर्को एउटा भिडियोमा भेटौँला गोर्खाली भाइको च्यानलमा। अहिलेको लागि बाई।